दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 4 गते सोमबार, एसपीसम्म 2026 फेब्रुअरी 16 तारिक। यसैगरी आज फागुन कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो बिथोलिएको राजनीतिक अवस्था, चुनावी माहौल भ्वात्तै बढ्यो। यति बेला नेताहरू आफ्नो क्षेत्रमा मतदातालाई रिझाउन सँगै झुटा आश्वासन दिन व्यस्त रहेका छन्। नयाँ शक्ति बालेन र रविको मिलनले राजनीतिमा ल्याएको भुइँचालो, जसरी पनि पुराना शक्तिलाई हटाएर आफ्नो कब्जा जमाउने मोडमा नयाँ शक्ति रहेका छन् भने नयाँ शक्तिलाई टेकिन नदिने पुरानो दलको रणनीति रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। कसको माहौल कस्तो बनेको छ त आज यसबारेमा चर्चा गर्नेछौँ। चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, राजा ल्याउनको लागि आन्दोलन गर्ने तयारी, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको भनाई प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसपटकको निर्वाचनमा मतदान मात्र नभई मत क्रान्ति गर्न आह्वान गरेका छन्। मतदाताहरूलाई सम्बोधन गरेका लामिछानेले भाइ बहिनीको रगत खेर जान नदिने, निर्वाचनमा साथ दिन आग्रह गरेका छन्। यसपटकको निर्वाचन सामान्य परिस्थितिको नभएको उल्लेख गर्दै लामिछानेले भने, यसपटक सिंगो देश जागेको छ, सिंगो देशले मतदान होइन मत क्रान्ति गर्नुपर्छ। फागुन 21 लाई इतिहास लेख्ने दिन भनेका उनले जनमतको मूल्य कहिल्यै खेर जान नदिने प्रतिबद्धता गरेका छन्। नयाँबाट देशलाई खतरा भएको भन्ने हल्ला चलाइएकोमा आपत्ति जनाएका सभापति लामिछानेले भने, तर भागेको त्यो हेलिकप्टर फेरि सिंहदरबार र बालुवाटारमा ल्यान्ड भयो भने लोकतन्त्रलाई खतरा रहेको छ, लामिछानेको भनाइ रहेको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नागरिकसँग करार भन्दै 5 बुँदे पत्र सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेले आगामी राजनीतिक कार्यदिशाको लागि जनतासँग नागरिक करार सार्वजनिक गरेका हुन्। विगतमा राजनीतिक दलहरूले गरेका बाचा पूरा नहुँदा त्यसको प्रत्यक्ष असर जनताले भोग्नु परेको उल्लेख गरेका लामिछानेले यसपटक आफूहरूले केवल बाचा मात्र नभई प्रतिज्ञाको करार गर्न लागेको बताएका छन्। उनले लेखेका छन्, चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पूरा नगरेको परिणाम उनीहरूले होइन जनताले नै भोग्नु परेको छ। हामी पूरा नहुने बाचा गर्दैनौ। करार अनुसार यदि रासोपाले एकल बहुमत पाएको अवस्थामा 5 वर्षभित्र यी बुँदाहरू कार्यान्वयन गर्न नसकेमा पार्टीका प्रतिनिधिहरूले राजनीतिक नैतिकता र पदबाट राजीनामा दिने र अर्को पटक निर्वाचनमा सजाय भोग्न तयार रहेको उल्लेख गरिएको छ। करार पत्रमा भनिएको छ, काबु बाहिरको परिस्थिति बाहेक हामी पूरा गर्न नसकिने बाचा बाँच्दैनौ, बरु तपाईहरूको राजनीतिक विश्वासको ऋणको करार गर्छौं। रासोपाले यसलाई ऋणी पार्टी र साहु जनता बीचको एक कानुनी र नैतिक दस्तावेजको रूपमा व्याख्या गरेको छ। सभापति लामिछानेले यस कार्यक्रमको विस्तृत खाका आगामी फागुन 7 गते कर्णालीबाट सार्वजनिक गर्ने जानकारी समेत गराएका छन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन रूपन्देही, कपिलवस्तु र नवलपरासीका विभिन्न ठाउँ पुगेका छन्। उनले समर्थकहरूलाई अभिवादन गर्दै हिँडेका छन्। बालेनले रूपन्देहीको मर्चवारदेखि लुम्बिनी, कपिलवस्तु, परासी हुँदै बुटोलसम्मको भ्रमण गरेका हुन्। बुटोल देवीनगरको चौपारीमा बालेन हेर्नको लागि मानिसहरूको भिड जम्मा भएको थियो। बालेनले गाडीबाटै हात हल्लाउँदै समर्थकहरूलाई अभिवादन गरेका हुन्। निर्वाचन आयोगले मानिसहरूको ठूलो भिड नगराउन निर्देशन दिए पनि रासोपाको माहौल चर्को बनेको छ। भिडसहित भेटघाट गरिरहेका छन्। यसअघि पनि पार्टी सभापति रवि लामिछाने बुटोल आउँदा रासोपाको समर्थनमा माहौल तातिएको थियो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफूहरूले सरकारको नेतृत्व गर्न चाहेको बताएका छन्। आइतबार काठमाडौँमा पार्टीको चुनावी घोषणा सार्वजनिक गरेका उनले सरकारको नेतृत्व गर्नको लागि नै राजनीति गरिएको बताएका हुन्। अध्यक्ष घिसिङले सिंगै देशको समस्या समाधानको लागि संसदमा रहेर पनि आफ्नो पार्टीले सशक्त आवाज उठाउने बताए। उनले सरकारमा गएपछि पार्टीले चुनावी घोषणा पत्रमा उल्लेख गरिएका अनुसारको काम गर्ने तर्क गरेका छन्। अध्यक्ष घिसिङले भने, सबैले राजनीति गर्ने भनेको फेरि पनि सरकारको नेतृत्व गर्नकै लागि हो र त्यो सँगसँगै समाजमा देखिएका र देशको समस्यालाई समग्रमा विपक्षीमा बसेर पनि र संसदको एउटा सशक्त प्रतिनिधि भएर पनि धेरैले आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नको लागि नै राजनीतिक दल खोलिएको हुन्छ, राजनीतिमा आएको हुन्छ। अध्यक्ष घिसिङले मुलुकको समृद्धिको लागि जलविद्युतको उत्पादनमा जोड दिएको समेत बताएका छन्। सँगसँगै उज्यालो नेपाल पार्टीले निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। गफ होइन काम, भाषण होइन परिणाम भन्ने मुख्य नाराको साथ अध्यक्ष कुलमान घिसिङले घोषणा पत्र सार्वजनिक गरेका हुन्। पार्टीले देशको प्रशासनिक खर्च घटाउन प्रतिनिधि सभा 201 र प्रदेश सभा सदस्य संख्या 550बाट 330मा झार्ने उल्लेख गरेको छ। यस्तै संघीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7वटामा सीमित गर्ने र राज्य मन्त्री वा सहायक मन्त्री नराख्ने नीति लिएको छ। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा अघि सारिएको छ। सन् 2035 सम्ममा नेपालको अर्थतन्त्रलाई 111 अर्ब अमेरिकी डलर पुर्याउने र प्रति व्यक्ति आय करिब $5000 पुर्याएर मुलुकलाई मध्यम आय भएको राष्ट्रमा रूपान्तरण गर्ने प्रतिबद्धता गरिएको छ। पार्टीले आगामी 5 वर्षमा 45 लाख 9 लाख नयाँ रोजगारी सिर्जना गर्ने र युवाहरूको लागि 10 लाख रुपियाँसम्मको बिना धितो स्टार्टअप ऋण उपलब्ध गराउने उल्लेख गरिएको छ। घोषणा पत्रमा ऊर्जा क्षेत्रलाई समृद्धिको मुख्य आधार मानिएको छ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले शान्तिपूर्ण ढङ्गबाट चुनाव सम्पन्न गर्न सबैलाई आफ्नो ठाउँबाट भूमिका खेल्न आग्रह गरेकी छन्। उनले भनिन्, म यहाँ चुनाव सफल होस् भन्नको लागि आएकी हुँ। तपाईहरू सबैजना मतदान गरिदिनु होला। चुनावलाई शान्तिपूर्ण बनाउन आफ्नो ठाउँबाट भूमिका खेलिदिनु होला। यसपालिको चुनाव अरू नियमित जस्तो सामान्य चुनाव होइन, विशेष अवस्थामा हुन लागेको छ। यसले देशलाई निकास दिनुपर्छ। कार्कीले ताप्लेजुङको सदरमुकाम फुङलिङमा सरकारी अधिकारीहरूसँग छलफल गरेकी हुन्। कार्कीलाई चुनावको तयारी र सुरक्षा अवस्थाबारे जानकारी गराइएको छ। प्रमुख जिल्ला अधिकारी शिवराज सेढाईका अनुसार 90,327 मतदाता र एकमात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा 2 अस्थायी सहित 83 मतदान स्थल तोकिएको छ। यीमध्ये 4वटा मतदान स्थल भौगोलिक रूपमा विकट र हिमाली क्षेत्रमा रहेका छन्। अहिलेसम्म मौसम सामान्य रहेको र खासै प्रतिकूलता नरहे पनि हिमपात भएमा मतदानको लागि कर्मचारी आवत जावत गर्न कठिन हुन सक्ने उनको भनाइरहेको छ। साथै उनले मतपेटिका हेलिकप्टरबाट ओसार्ने व्यवस्थाको लागि पनि अनुरोध गरेका छन्। महावीर पुन यतिबेला म्याग्दीको विकट बस्तीहरूको चुनावी प्रचारमा व्यस्त रहेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दीबाट उम्मेद्वार बनेका पुन बिहान सबेरैदेखि राति अबेरसम्म गाउँ गाउँमै भेटिने गरेका छन्। माघ 6 गते मनोनयन दर्ता गरे लगतै मतदाता भेटघाटमा लागेका पुन अहिले गाउँ बस्तीमै पुगेर मत मागिरहेका छन्। मतदाता भेट्न गाउँ गाउँ पुगेका महावीरका साथमा न कार्यकर्ता रहेका छन्, न पर्चा वा तामझाम नै रहेको छ। उनको साथमा रहेका छन् केवल सवारी चालक सहित एक सहयोगी र केही थान सुशासन स्थापना गर्ने सपना। त्यही सपना बोकेर महावीर जनताका घर र बस्तीमा पुगिरहेका छन्। उनको यही शैलीलाई धेरैले मन पराइरहेका छन्। पुनले हरेक दिन सामाजिक सञ्जाल मार्फत भोलिपल्टको कार्यक्रमको समय तालिका सार्वजनिक गर्ने गरेका छन्। सोही अनुसार टोल टोलमा मान्छेहरू जम्मा भएर महावीरलाई पर्खिएर बसेका छन्। पुनले हरेक टोलमा एक घण्टा भन्दा बढी समय बिताइरहेका छन्। उनले एकै दिनमा दर्जन भन्दा बढी बस्तीमा पुगेर मतदाता भेटिरहेका छन्। भौगोलिक रूपमा विकट रहेको म्याग्दीमा एक ठाउँबाट अर्को गाउँ पुग्नै घण्टौं लाग्ने गरेको छ। यद्यपि पुनले अधिकांश बस्तीमा पुगेर मतदाता भेटिरहेका छन्। महावीर पुनले जितेको खण्डमा म्याग्दीको मुहार फेरिन सक्ने आकलन जनताको रहेको छ। यसैगरी म्याग्दी क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार महावीर पुनले आफूलाई गेरु वस्त्र नलगाएको जोगीको रूपमा चित्रण गरेका छन्। चुनावी अभियानको क्रममा म्याग्दीका मतदाताहरूसँग मत मागेका पुनले आफ्नो कुनै व्यक्तिगत सम्पत्ति वा स्वार्थ नभएको र केवल देश विकासको हुटहुटीले राजनीतिमा आएको सुनाएका छन्। पुनले भने, म त एउटा जोगी जस्तो मान्छे हुँ जसको आफ्नो भन्नु केही पनि रहेको छैन। गेरु वस्त्र मात्रै नलगाएको हो, तर मेरो चाल ढाल जोगीकै रहेको छ। जहाँ जान्छु जे दिन्छन् त्यही खान्छु। पुनले आविष्कार केन्द्र र उद्योगहरू सञ्चालनको लागि बजेट जुटाउन आफ्नो आत्मकथा बेचेर रकम सङ्कलन गरिरहेको विषयलाई पनि स्मरण गराएका छन्। लामो समयदेखि खोज अनुसन्धान र प्रविधिको क्षेत्रमा सक्रिय रहेका पुनले यसपटक नीति निर्माण तहमा पुगेर देशको उत्पादन र अर्थतन्त्रमा ठोस योगदान पुर्याउने लक्ष्यको साथ म्याग्दी 1बाट प्रतिनिधि सभा सदस्यको लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनले आफूले चुनाव जितेमा व्यक्तिगत लाभभन्दा माथि उठेर राष्ट्रिय आविष्कार र स्वरोजगारका एजेन्डालाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश जेनजीको नाममा अपराधीले जलाएको बताएका छन्। झापाको दमक नगरपालिका 2 स्थित हिमालय उच्च माविमा नेपाल शिक्षक संगठनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोलेका अध्यक्ष ओलीले सो धारणा राखेका हुन्। गत भदौ 23 र 24 गते मुलुकमा भएको आगजनी तोडफोड जेनजी पुस्ताले नगरेको दावी गरेका छन्। उनले अगाडि भने, नेपाल शिक्षक संगठन भने जस्तै जेनजी एउटा उमेर समूह हो। यो समूहका युवा पुस्ताको आन्दोलनमा घुसपैठ गरेर अपराधीले मुलुक जलाएका छन्। शिक्षक विद्यार्थीले देश जलाएको होइन। शिक्षकहरूको मागको विषयमा अध्यक्ष ओलीले भने, आफू नेतृत्वमा भएको अवस्थामा नै शिक्षकका माग उठाइएको थियो। वार्तामा आउन पटक पटक शिक्षक संगठनका प्रतिनिधिहरूलाई आह्वान पनि गरेको थिएँ, उहाँहरू आउनु भएन। समस्याको निकास वार्ताबाट निकाल्न सकिने अवस्था रहँदै पनि सरकार र आफ्नो विरोध गरेको बताएका छन्। अध्यक्ष ओली 4 दिनको काठमाडौँ बसाइपछि पुनः आइतबार काठमाडौँ फर्किएका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनावको लागि ढुक्कको वातावरण बनि नसकेको बताएका छन्। आइतबार भद्रपुर विमानस्थलमा अध्यक्ष ओलीले पार्टी चुनावको तयारीमा लागिरहेको तर ढुक्कको वातावरण बनि नसकेको बताए। यसबारेमा सरकारले धेरै कुरा जान्नुपर्ने ओलीको भनाइरहेको छ। चुनाव हुने भयो भने हामी भाग लिन्छौँ, चुनावको वातावरण अझै भन्न सकिँदैन। यद्यपि उनले अब चुनाव हुन्छ भन्ने आफूले ठानेको बताएका छन्। यसअघि अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 5 का कमल गौरादह तथा गौरीगञ्जका विभिन्न टोलमा पुगेर मतदाताहरूसँग भेट गरेका थिए। आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका एमालेका अध्यक्ष ओली 2048 सालको निर्वाचनदेखि नै यही भूगोलबाट निर्वाचित हुँदै आएका ओलीले नेपालको निर्वाचनमा पनि बङ्गलादेशकै जस्तो परिणाम आउने दावी गरेका छन्। बङ्गलादेशको निर्वाचनमा जे भयो नेपालमा पनि त्यही हुने उनको भनाइरहेको छ। बङ्गलादेशमा पपुलरहरू त 6 सिटमा खुम्चिनु पर्यो नि, नेपालको कस्तो हुन्छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा ओलीले भने हुने नै त्यही हो। उनले बङ्गलादेशको निर्वाचनका विजेताहरूलाई बधाई तथा शुभकामना दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू मधेसको अङ्ग बन्ने क्रम सुरु भइसकेको बताएका छन्। सर्लाही 4मा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोलेका उनले आगन्तुक भएर आए पनि मधेसको अङ्ग बन्ने क्रम सुरु भएको बताए। म आउँदै गर्दा आगन्तुक जस्तो बनेर आएको छ, बाहिरबाट आएको छ, ठाउँ नयाँ, खाना नयाँ, पहिरन नयाँ, थापाले भने। तर म के कुरामा ढुक्क छु भने म यसको अङ्ग बन्ने र यो मेरो परिवारको अङ्ग बन्ने काम सुरु भएको छ। म नाता जोड्छु भनेर यहाँ आएको छु। आफ्नो पुरानो निर्वाचन क्षेत्रमा अनुकूल अवस्था रहेको बताउँदै उनले चुनाव जित्नकै लागि सर्लाही नआएको प्रश्न पारेका छन्। थापाले काङ्ग्रेसको जड मधेसमा भएकाले सर्लाहीबाट चुनाव लड्न आएको उल्लेख गरे। सभापति भएर पार्टीको नेतृत्व गरिरहँदा मधेसबाटै नेतृत्व गर्ने जोखिम उठाउनु पर्छ भनेर यहाँ आएको छु। मधेसले काङ्ग्रेसलाई सिंचित गरे पनि पछिल्लो समय मूल नेतृत्वबाटै त्रुटि भएको उल्लेख गरेका थापाले त्यसलाई सच्याउन आफू सर्लाहीबाट चुनाव लडेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको सङ्घर्ष समाप्त नभएको बताउँदै अबको सङ्घर्ष उत्पादन र समृद्धिको लागि हुने बताएका छन्। जेनजी पुस्ताले उठाएका माग शान्ति प्रक्रियाको क्रममा उठाइएको तर शक्ति सन्तुलनको कारण पूरा हुन नसकेका मुद्दाको निरन्तरता हुन्। उनले भने, मुद्दाहरू बाँकी छन्, सपनाहरूको हिसाब अझै भएको छैन, हामीले त्यो बिर्सेका छैनौँ। संविधान जारी भएको एक दशकमा विभिन्न सुधारका प्रयास गरिएको उल्लेख गरेका प्रचण्डले सरकारमा रहँदा एक वर्षभित्र 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने नीति तथा बजेट ल्याइएको दावी गरेका छन्। त्यसको लागि कानुन संशोधन गरिए पनि सरकारबाट बाहिरिएपछि कार्यक्रम रोकिएको आरोप लगाएका छन्। विदेशबाट फर्केका युवालाई लक्षित उद्यमशीलता कार्यक्रमले अपेक्षित गति लिन नसकेको स्वीकार गर्दै उनले अबको युद्ध उत्पादनको युद्ध हुने बताए। उनले स्टार्टअप कार्यक्रमलाई कार्यकर्ता पोस्ने माध्यम बनाइएको आरोप लगाए। सूचना प्रविधि, पर्यटन, कृषि लगायतका क्षेत्रमा आगामी 5 वर्षभित्र 20 लाख भन्दा बढी रोजगारी र स्वरोजगारी सिर्जना गर्न सकिने प्रचण्डको आश्वासन रहेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचनमा देश जलाउने, भ्रष्टाचार र कुशासन चलाउने तथा दमन गर्ने शक्तिलाई जनताले पराजित गर्ने बताएका छन्। उनले बङ्गलादेशमा हालै सम्पन्न निर्वाचन परिणामबारे टिप्पणी गरेका छन्। सिंहदरबार संसद भवन जले, सर्वोच्च अदालत जल्यो, निजी सम्पत्ति जले, व्यक्तिका घर जले, अब आगो लगाउने र ध्वंस मचाउनेहरू हार्नेछन्, गणतन्त्र र परिवर्तन ल्याउनेहरूले जित्नेछन्। उनले बङ्गलादेशको निर्वाचनबाट सिक्नुपर्ने तर्क गरेका छन्। बङ्गलादेशमा पनि आगो लगाइयो, चुनावमा आगो लगाउनेहरू नै जित्छन् भनिन्थ्यो, तर उनीहरू हारे, नजलाउने र स्थिर चाहनेहरूले जितेका छन्। सामाजिक सञ्जालमा 75 लाख फलोवर्स भएका भनिएका व्यक्तिहरू तेस्रो भएका छन्। यहाँ पनि हल्लाखोरहरूको हिसाब जनताले गरेर बसेका छन्। संयोजक प्रचण्डले आगजनी, कुशासन, दमन र हिंसा मचाउनेहरूलाई रोल्पा रुकुमका जनताले राम्रोसँग बुझेको तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नागरिकले चाहेको जस्तो बदलिएको काङ्ग्रेसप्रति जनविश्वास बढ्दै गएको बताएका छन्। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वारहरूलाई आइतबार काङ्ग्रेसमा स्वागत गरेका उपसभापति शर्माले देशभरको माहौल काङ्ग्रेसको पक्षमा बढ्दै गएको बताए। उनले आगामी प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा काङ्ग्रेसप्रतिको लहर उत्साहपूर्ण रहेको दावी गरेका छन्। अहिलेकै अवस्थामा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने उनको दाबी रहेको छ। यही गतिमा जनमत बढ्दै जाँदा आगामी एक हप्ताभित्रै काङ्ग्रेसले बहुमत ल्याउने तहमा पुग्ने ठोकुवा गरेका छन्। काङ्ग्रेस आफै बदलिएर समाज र देश बदल्न अग्रसर भएको बताए। कसैले आफैलाई बदल्न सक्दैन तर देश बदल्छु भन्छ भने त्यसलाई पनि सुनौला, तर जो आफूलाई बदल्न सक्छ त्यसले नै देश बदल्छ भन्ने मान्यता बमोजिम नेपाली काङ्ग्रेस अहिले जनताको विश्वास जित्ने गरी अगाडि बढेको छ। दैनिक हजारौं मानिसहरू काङ्ग्रेसमा समाहित भएका छन्। चितवनबाट थालेको यात्रा पश्चिमका जिल्ला पुगेर काठमाडौँ फर्केका शर्माले हल्लाकै भरमा नभई जरा बलियो बनाउन सबै नेता कार्यकर्ताहरू एक ढिक्का भएर लागेको पनि बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसले निरन्तर रूपमा जनताको भरोसा जित्दै आएको दावी गरेका छन्। अहिले पनि नेपाली जनताले काङ्ग्रेसलाई चुन्ने र काङ्ग्रेसले यो निर्वाचनमा अत्याधिक सिट जित्ने दावी गरेका छन्। उनले अहिले काङ्ग्रेस एकीकृत भएर लडिएको विश्वास दिलाए। उनले भने, आज देश एउटा अन्यल तरल अवस्थामा रहेको छ। लोकतान्त्रिक मूल्य र मान्यतालाई जोगाउनुपर्छ। यो राष्ट्रलाई बलियो बनाउनुपर्छ। पार्टी जीवनमा अनेक उतार चढाव आउँछ, तर अहिले यो बहसको विषय होइन। आजको विषय के हो भने आम निर्वाचनमा पार्टी एक भएर जान्छ, पार्टीभित्रको विषय पार्टीभित्रै छलफल हुँदै जान्छ, त्यसको समाधान पनि हुन्छ। आज हामी कसरी बहुमत ल्याउने भन्नेमा केन्द्रित रहेका छौँ। नुवाकोटमा दुवै सिट जित्छौँ। देशभरि नै नेपाली काङ्ग्रेसको पक्षमा माहौल देखिएको छ। पुराना दलमध्ये पनि नेपाली काङ्ग्रेस नै विश्वासिलो र भरपर्दो पार्टी भनेर जनताले विश्वास गरेको महतको भनाइ रहेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि अछाम क्षेत्र नम्बर 2 मा उज्यालो नेपाल पार्टीका उम्मेद्वार राजेश रावलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार भूपदेव शाहलाई समर्थन गरेका छन्। रावलले आफ्नो उम्मेदवारी निष्क्रिय गर्दै आइतबार अछामको मंगलसेनमा रासोपाका शाहलाई समर्थन गर्ने सहमति गरेका हुन्। उज्यालो नेपालका उम्मेद्वार राजेश रावलले परिवर्तन, सुशासन र जनउत्तरदायी राजनीतिको पक्षमा आफ्नो उम्मेदवारी फिर्ता लिई रासोपाका उम्मेद्वार भूपदेव शाहलाई पूर्ण समर्थन गर्ने सहमति पत्रमा भनिएको छ। रावलले अब आफू शाहलाई जिताउन लाग्ने बताए। अब उहाँलाई जिताउनको लागि लाग्नेछु। नयाँ नयाँ मिलेर पुरानालाई हराउनु पर्छ। मेरो भन्दा उहाँको राम्रो देखियो, तर म समेत उम्मेद्वार हुँदा मत काटिन सक्ने जनगुनासो आएकाले समर्थन गर्ने निर्णय गरेको छु। यस्तै भूपदेव शाहले पनि आफूहरूले मतदाताको चाहना अनुसार सहमति गरेको जानकारी गराएका छन्। नेकपा एमाले पर्वतका प्रतिनिधि सभा सदस्य उम्मेद्वार पदम गिरीले चुनावी अभियानलाई तीव्रता दिएका छन्। उनले गाउँ गाउँमा पुगेर अबको 5 वर्षभित्र न्यूनतम पूर्वाधार निर्माण गरिसक्ने प्रतिबद्धता जनाएका छन्। समर्थक एवं मतदाताहरूसँगको भेटमा उनले अबको 5 वर्षभित्र स्वदेशमै रोजगारको अवस्था सिर्जना गर्ने, आधारभूत आवश्यकता पूरा गर्ने, युवाहरूलाई उत्पादनसँग जोड्न सोही अनुसारको नीति निर्माण गर्न आफू सङ्घीय संसद प्रवेश गर्न चाहेको बताए। पूर्व मन्त्री समेत रहेका गिरीले विगत 8 वर्षमा जिल्लाको शिर झुक्ने गरी काम नगरेको बताए। कोभिड संक्रमणको क्रममा आफूले अक्सिजन सिलिन्डर नै बोकेर बिरामीको घरमा पुगेको, जिल्लामा 50 बेडको अस्पताल निर्माणमा अग्रणी भूमिका निर्वाह गरेको, विकास निर्माणमा समन्वयकारी भूमिका निर्वाह गरिरहेकाले आफूले मतदाताको विश्वास जित्ने दावी गरेका छन्। यसअघि विजयी भएर पठाइसकेपछि सधैँ मतदाता र जिल्लाको विकासमा केन्द्रित भएको बताए। गिरी विद्यार्थी राजनीतिबाट उठेका र छोटो समयमै संसदीय राजनीतिमा प्रभाव जन्माएका नेता हुन्। उनी 2062मा पृथ्वीनारायण क्याम्पसको सोभियु सभापति बनेपछि पार्टीको सक्रिय राजनीतिमा आएका थिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 67 जिल्लाका 155 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न गरी प्याकिङ बनाएर ढुवानीको लागि तयारी अवस्थामा राखिएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,91,24,000 मतपत्र छपाई भएर ढुवानी गर्न तयारी अवस्थामा राखिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए। बाँकी 10 जिल्लाको पनि मतपत्र छपाई भएको छ भने प्याकिङ बाँकी नै रहेको छ। अब 11,99,000 मतपत्र छाप्न बाँकी रहेको छ। मेचीनगर नगरपालिका 10 घरबई दमक 4 सङ्गम टोल स्थित मामा कृष्णबहादुर अधिकारीको घरमा पढ्दै बस्दै आएकी दुर्गाबहादुर पोखरेलकी छोरी वर्ष 22की खुसी पोखरेलको छारे रोगको कारण ललितपुरमा मृत्यु भएको छ। गत माघ 22 गते खुसीलाई उपचार गराउन उनका मामाले ललितपुर साना पोखरी स्थित झाँक्रीकोमा लगेका थिए। उपचार गराई घर फर्कने क्रममा सोही स्थानमा गाडी चढ्ने क्रममा पुनः रोगले भेटेपछि सोही स्थानमा नै उनको मृत्यु भएको छ। आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया पूरा गरेर शव परिवारलाई बुझाइएको छ। विराटनगर महानगरपालिका 5 स्थित पुलचोकमा दुर्घटनामा परेको स्कर्पियोमा 420 किलो गाँजा फेला परेको छ। बा 8 च 6508 नम्बरको स्कर्पियो अनियन्त्रित भई पुलचोक नजिकै खाल्टोमा परेको थियो। उक्त गाडी खानतलासी गर्दा सिट मुनि र डिक्कीको भागमा प्लास्टिकले बेरेर राखिएका गाँजाका ठूला पोका भेटिएका हुन्। मोरङ प्रहरी प्रमुख एसपी कविता कटुवालका अनुसार बरामद गरिएको गाँजा 420 किलो रहेको छ। फरार चालक गाडीको नम्बर प्लेटकै आधारमा धनीको पहिचान खोजी भइरहेको छ। ठूलो परिमाणमा गाँजा ओसार पसार हुनुमा संगठित गिरोहकै संलग्नता रहेको अनुमान प्रहरीको रहेको छ। लागु औषध नियन्त्रणको लागि सीमावर्ती क्षेत्र र भित्री सडकहरूमा निगरानी अझ कडा पारिएको प्रहरीले जनाएको छ। अब जाँदा जाँदै खेल खबर। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो तेस्रो खेलमा पनि नेपाल पराजित भएको छ। आइतबार भारतको मुम्बई स्थित रङ्गशालामा दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग नेपाल 9 विकेटले पराजित भएको छ। लगातार 3 हारसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। वेस्ट इन्डिज लगातार 3 जित सहित विश्वकपको सुपर 8मा पुग्ने पहिलो टोली बनेको छ। अब मंगलबार स्कटल्यान्ड विरुद्ध हुने अन्तिम खेलमा नेपालको लागि प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15.2 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। मुम्बई स्थित स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 133 रन बनाएको थियो। नेपालले ब्याटिङमा कमजोर सुरुवात गरे पनि उपकप्तान दिपेन्द्र सिंह एरीको अर्धशतकमा 133 रन बनेको थियो। एरीले 47 बल खेल्दै 3 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 58 रनको पारी खेलेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।